नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। मकवानपुरमा आज बिहान बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 40 जना घाइते भएका छन्। घाइते मध्ये 10 जनाको अवस्था गम्भीर छ। जिल्लाको हाँडीखोला र मकरीबाट हेटौडा जाँदै गरेको ना 4 ख 4307 नम्बरको बस बिहान बेलडाँडा भन्ने स्थानमा सडकबाट खसेको हो। मृत्यु हुनेमा हाँडीखोलाका सूर्यबहादुर लामा र सोही स्थानका 4 वर्षीय प्रणेश लामिछानेको शनाखत भएको छ। मृतक एक महिलाको भने शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। गम्भीर घाइते 10 जनाको हेटौडा अस्पताल र सामान्य 30 जनाको चुरे हिल अस्पतालमा उपचार भइरहेको छ। हाँडी खोलाबाट करिब 100 जना यात्रु बोकेर हेटौडाका लागि छुटेको बस उकालो चढ्न नसकेपछि सडकबाट खसेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। संसदीय सुनवाई विशेष समितिले दुई छिमेकी मुलुक भारत र चीनका लागि प्रस्तावित दुवै राजदूतको नाम अनुमोदन गरेको छ। समितिको आज बिहान बसेको बैठकले चीनका लागि प्रस्तावित राजदूत लीलामणि पौडेललाई सर्वसम्मत अनुमोदन गरेको हो। भारतका लागि प्रस्तावित राजदूत दीप कुमार उपाध्यायको नाम भने बहुमतबाट अनुमोदन भएको छ। प्रमुख प्रतिपक्षी एमाले र राप्रपा नेपालले उपाध्यायको नाममा असहमति जनाएको थियो। 14 सदस्यीय समितिमा एमालेका 4 र राप्रपा नेपालका 1 सदस्य छन्। एमाले र राप्रपा नेपालले असहमति जनाएपछि उपाध्यायको नाममा सर्वसम्मत हुन नसकेको हो। एमाले तत्कालीन राजदूत उपाध्यायले निर्वाह गरेको भूमिका सन्तोषजनक नभएकाले फिर्ता बोलाएको भन्दै पुनः सोही व्यक्तिलाई राजदूतमा अनुमोदन गर्नु उपयुक्त नभएको बताउँदै आएको थियो। अनुमोदन गरिएका दुवै राजदूतलाई सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। त्यस्तै समितिको बैठकले न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौलाको नाम पनि सर्वसम्मत अनुमोदन गरेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले न्याय परिषद सदस्यमा सिफारिस गरेका सिटौलाको नाम केपी ओली नेतृत्वको सरकारले फिर्ता लिएको थियो। यसपटक नेपाल बार एसोसिएसनले न्याय परिषदको सदस्यमा सिटौलाको नाम सिफारिस गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ विश्वविद्यालयद्वारा सञ्चालित चिकित्सा शास्त्रतर्फको प्रवेश परीक्षामा अख्तियारको संलग्नताबारे व्यवस्थापिका संसद अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदनको भाषा परिमार्जन गर्न उपसमिति गठन गरिएको छ। संसद अन्तर्गतको सुशासन तथा अनुगमन परिमार्जन गर्न उपसमिति गठन गरिएको हो। संसद अन्तर्गतको सुशासन तथा अनुगमन समितिका सदस्य रहेका सांसद जनकराज जोशी संयोजकत्वमा गठित उपसमितिले तयार पारेको प्रतिवेदनमा उल्लेखित भाषालाई थप परिमार्जन गर्न भन्दै अर्को उपसमिति बनाइएको हो। सुशासन तथा अनुगमन समितिको आज बिहान बसेको बैठकले सभापति मोहन सिंह राठौरकै मातहतमा भाषा परिमार्जन उपसमिति बनाइएको हो। दशैंलाई लक्षित गरी नेपाल राष्ट्र बैंकले आजबाट सर्वसाधारणलाई नयाँ नोट वितरण गर्दैछ। राष्ट्र बैंकको केन्द्रीय कार्यालय सहित उसका 7 क्षेत्रीय कार्यालयमा का साथै अन्य बैंकबाट समेत नयाँ नोट साट्न सक्ने राष्ट्र बैंकले जनाएको छ। बैंकले एक व्यक्तिलाई अधिकतम 37,000 रुपैयाँसम्म साट्न पाउने व्यवस्था गरेको छ। राष्ट्र बैंकले 100, 50, 20, 10 र 5 रुपैयाँका दुई दुई बन्डल नोट गरी अधिकतम 37,000को सेट वितरण गर्ने जनाएको छ। नयाँ नोट लिनका लागि विभिन्न बैंकमा बिहानैबाट सर्वसाधारण लाइनमा बसेका छन्। राष्ट्र बैंकले अन्य बैंकलाई भने गत आइतबार नै नयाँ नोट वितरण गरेको थियो। यस वर्ष राष्ट्र बैंकले 8 अर्ब रुपैयाँ बराबरको नोट बजारमा ल्याएको जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।